खेल डायरी।
न्यू डायमन्ड एकाडेमी भन्ने बित्तिकै नेपाली महिला भलिबलको चर्चित टोलीका रूपमा परिचित छ। देशका हरेक कुनामा बसेका भलिबल प्रेमीले त झन् न्यू डायमन्ड नचिन्ने कुरै भएन। विद्यालयमा पढ्ने विद्यार्थीले अनुभवी खेलाडीले भरिएको विभागीय टोलीलाई चुनौती दिइरहँदा न्यू डायमन्डको समर्थनमा भलिबल प्रेमी उत्रने गर्दछन्। एक समय रमिला टन्डुकारको टोलीका रूपमा न्यू डायमन्ड परिचित थियो। अहिले प्रतिभा मालीले त्यो स्थान लिएकी छन्। प्रतिभाको चोटका कारण न्यू डायमन्डले पछिल्लो प्रतियोगिता छैटौँ संस्करणको एनबिए क्लब च्याम्पियनसिप उनी बिना नै खेल्यो। तथापि उनको अनुपस्थितिमा क्लबले पनि राम्रो नतिजा निकाल्न सकेन। तर सोही टोलीकी प्रगति नाथले भने आफ्नो उपस्थितिलाई विशेष बनाइन्, जसको कारण पनि उनी सो प्रतियोगितामा इमर्जिङ प्लेयर घोषित भइन्। सन् 2021को अगस्तमा भएको मैत्रीपूर्ण खेलबाट मात्र उनले न्यू डायमन्डको यात्रा थालेकी थिइन्। तर छोटो समयमा नै उनले सम्भावना बोकेको खेलाडीको रूपमा आफूलाई परिचित गराइन्। न्यू डायमन्डले पाँचौँ आरबिबी कप, पहिलो दमक कप र लोकबहादुर पुन युथ क्लब च्याम्पियनसिप जित्दा उनी टोलीकी मुख्य सदस्य थिइन्। दमक कपमा भने उनी उत्कृष्ट खेलाडी पनि घोषित भइन्। दमक कपमा भने उनी उत्कृष्ट सेटर पनि घोषित भइन्। पश्चिम रुकुममा जन्मेकी प्रगतिले नैकापमा रहेको न्यू डायमन्ड भलिबल क्लब मार्फत राष्ट्रिय टोलीसम्मको लक्ष्य राखेकी छिन्। अब प्रस्तुत छ उनै इमर्जिङ खेलाडी प्रगति नाथसँग गरिएको कुराकानी।
जुन गेममा राम्रो खेले बापत पुरस्कृत भयो, कस्तो लागिरहेछ?
हजुर, खुसी लागिरहेछ। अनि त्यो पाएर झनै र खेल्न सक्छु भइरहेछ। अनि त्यही हो, खुसी लागिरहेछ।
छान्यो नि, एउटा चाहिँ राम्रो ऊ दियो नि, म पनि राम्रै खेल्ने रहेछ भनेर मनमा आउँछ।
हजुर, आउँछ, अझै नै राम्रो खेल्छु भइरहेछ आफूलाई चाहिँ। अनि त्यो प्लेयर पाएर चाहिँ अनि हुन्छ नि नेपालबाट चाहिँ अनि सबैबाट राम्रोसँग खेल्छु भइरहेछ।
यो भलिबलमा आएको कति भयो?
भलिबलमा आएको चाहिँ ठ्याक्कै 2.5 वर्ष भयो। हजुर, अनि
अहिलेसम्म कतिवटा म्याच खेलिसकेको छ?
म्याच मैले सेटभित्र खेलिरहेको चाहिँ पाँच छवटा भयो। अनि चेन्ज हुँदै खेल्दै गरेको चाहिँ धेरै खेलेछ।
ओके, अहिले राम्रो खेलेँ भनेर कुन चाहिँ म्याच चाहिँ राम्रो लाग्यो आफूलाई?
मलाई एउटा त्यही एउटा चाहिँ दमकमा मन परेको थियो।
दमकमा कुन चाहिँ म्याच हो दमकमा?
अनि एउटा चाहिँ कुन चाहिँ म्याच
के कुन चाहिँ टुर्नामेन्ट हो दमकमा भएको चाहिँ?
खोइ दमक खै सम्झिनु म्याच नै।
ओके, अनि दमकमा चाहिँ जुन त्यहाँ पर्फर्मेन्स गरेर राम्रो आफूले राम्रो फिलिङ भयो, किन?
हजुर, खोइ अब उता पोखरातिर नि खेलेको थियो एउटा म्याच। मैले फर्स्ट म्याच एउटा त्यहाँ नि खेलेको थिएँ। अनि त्यसमा चाहिँ अलि त्यस्तो खेलाउन नसकेको जस्तो भइरहेको थियो।
ओके,
अनि त्यसमा दमकमा चाहिँ राम्रोसँग खेल्यो, त्यही भएर आफूले राम्रो खेलेको जस्तो फिल भइरहेको।
अनि दमकमा खेल्ने के भयो त? पोजिसन के भयो त टिमलाई?
Position first.
First, सेकेन्ड को आयो?
हजुर, Second army.
Army. दमकमा खेल्ने अर्को साथीहरू को को थियो त्यो बेला?
दमकमा खेल्ने साथीहरू प्रतिभा माली दिदी, ललिता नाथ दिदी, मतलब सबै दिदीहरू, तर म नाम मात्रै भन्छु, बाल्मिका आचार्य, अनि सलिना श्रेष्ठ, अनि झर्ना श्रेष्ठ, अनि रिमा कुँवर, अनि जेनिसा विश्वकर्मा, अनि त्यस पछाडि सलिना बुढा मगर, भावना तामाङ, प्रगति नाथ, अनि त्यस पछाडि अरू खै।
ओके, ओके, ओके। अनि आफ्नो दिदी पनि नेसनल टिममा छ कि? आफ्नो दिदी कतिको सपोर्ट गर्छ दिदीले?
हजुर, सपोर्ट छ।
कसरी सपोर्ट गर्नुहुन्छ दिदीले?
कसरी अब खै के
धेरै चाहिँ अब कोचहरूले भयो, टिमको व्यवस्थापनहरूले, साथीहरूले, अब सबैले चाहिँ यो राम्रो खेलाडी बन्छ भनेर भन्छ, किन त्यसो भनेको होला?
किनकि नेपालको लागि खेल्नुपर्छ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।